र लङभ्यू चियाबारीको श्रमिकहरूको अनसन बसेको 26औं दिनमा दार्जिलिङका सांसद साथै खरसाङ विधानसभाका एमएलए आउनुभएको थियो यहाँ हिजो है, के के कस्तो भयो त्यो पूर्ण जानकारी गराइदिनुहोस्।
नमस्कार, जय श्रमिक सबैजनालाई। विगतको धेरै 3 साल जति भइसक्यो, विभिन्न विभिन्न मुद्दाहरू लिएर यहाँनिरको गोविन्दगढको जस्तो हैकमवाद छ, यहाँनिर शोषणकारी नीति छ, यहाँ जङ्गल राज छ र सँगसँगै यहाँनिरको म्यानेजर एपी सिंहको जस्तो प्रकारको कोल्टे नीति छ। यसको विरुद्धमा र श्रमिकहरूको खाताबाट पैसा काटेको तर अहिलेसम्म डिपोजिट नगरेको, हाजिरा समयमा नपाएको, स्यालेरी समयमा नपाएको, मान्छेहरू मरेर गइसकेका छन्, मरेर गइसकेका मान्छेहरूको ग्रेचुटी पनि नपाएको, यो समस्त कुराहरू लिएर श्रमिकहरू 3 सालदेखि चाहिँ यहाँनिर आन्दोलनरत छन्। विभिन्न विभिन्न समय विभिन्न प्रकारको आन्दोलनहरू भयो यहाँनिर र यसको 3 साल बाद चाहिँ यहाँनिर प्रथमपल्ट चाहिँ एमएलए एमपीहरू आउनुभयो। एमपी योभन्दा अगाडि कोही एमपी हुनुहुन्छ उहाँ र एमएलए नयाँ बनिएको एमएलए हुनुहुन्छ सोनाम लामा, उहाँ आफै पनि कमानबाट हुनुहुन्छ र हिजो आउनुभएको छ। र आउँदाखेरि जस्तो प्रकारले एकजना जनप्रतिनिधिको हिसाबमा उहाँ आउनुभयो, उहाँलाई हामीले धेरै धेरै स्वागत जनाएका छौँ। हाम्रा श्रमिकहरूले उहाँलाई स्वागत जनाएका छन् र सँगसँगै अब आउँदो दिनमा चाहिँ हाम्रो यहाँ लेबर डिपार्टमेन्ट अझै कडा हुन्छ, लेबर डिपार्टमेन्टले अझै शक्तिशाली हुन्छ होला भन्ने हामीले आशा साँचेको छौँ। किनभने लेबर डिपार्टमेन्टले विगतको दिनमा जस्तो प्रकारले बारम्बार मिटिङ बोलाएर पनि मालिकको गोजीबाट चाहिँ पैसा ननिकाल्न नसक्ने असक्षम एउटा उयो लेबर डिपार्टमेन्ट थियो र अहिले चाहिँ यो लेबर डिपार्टमेन्ट अब नयाँ बन्नेको जुन चाहिँ बनिन्छ लेबर डिपार्टमेन्ट, नयाँ लेबर मिनिस्टर बनिन्छ, उहाँहरूले चाहिँ अब लेबरहरूको डिस्प्युटहरू सबै इन्डस्ट्रियल डिस्प्युटहरू चाहिँ लेबर डिपार्टमेन्टले राम्रोसँगले अझै यसलाई समाधान गर्छ भन्ने आशा साँचेको छौँ हामीले। र सँगसँगै हिजो एमएलए साहब पनि आउनु भएको थियो, एमपी साहब पनि आउनु भएको थियो, राजु विष्ट सर अनि सोनाम लामा सर पनि आउनु भएको थियो। उहाँहरू आएर श्रमिकहरूको माझमा उहाँहरूले दुःख बुझ्नुभयो, उहाँको यहाँको कति ड्युजहरू छ, के के ड्युजहरू छ बुझ्नुभयो र बुझेर विभिन्न विभिन्न विभागका मानिसहरूसँग बात गर्नुभयो, स्वयं गोविन्दगढ र यहाँको एपी सिंहसँग पनि बात गर्नुभयो। यो हेरेर चाहिँ यहाँनिर समस्त यहाँनिरको लङभ्यूको समस्त मान्छेहरूलाई चाहिँ अब अलिकति आशावादी छन् उहाँहरू, आशा आएका छ। र आशा कस्तो प्रकारले आएको छ भन्दाखेरि जनप्रतिनिधिहरू जब अगाडिका जनप्रतिनिधिहरूले चाहिँ हामीलाई चाहिँ यहाँ यही बाटोबाट चाहिँ कोल्टे नजरले पनि हेर्दैन थियो, यो साइडबाट चाहिँ हामीलाई जस्तो प्रकारले साइडबाट आँखाले पनि हेर्दैन थियो, उहाँहरू चाहिँ आउनुभयो, बुझ्नुभयो एटलिस्ट र बुझेर आफ्नो आफ्नो पक्षबाट फोनमा बात गर्नुभयो। र अब हामी उहाँसँग यो भन्न चाहन्छौँ कि अब आफ्नो आफ्नो अफिसबाट पनि आफ्नो सेन्ट्रलको लेबर डिपार्टमेन्ट छ, टी एक्ट छ है, टी एक्ट अनुसार सेन्ट्रल गभर्मेन्टले पनि यो बगानहरू आफ्नो आफ्नो अधीनमा लिन सक्छ र गभर्मेन्टले र स्टेट गभर्मेन्टले पनि यो आफ्नो यो समस्त बगानहरू, यो मात्रै नभएर हेर्नुहोस् पानीघट्टा बगान यस्तो समस्या भइरहेछ, हामीले हेर्दैछौँ ऐलेनबारीमा समस्या भइरहेछ, हामीले अरू 4-5वटा हामीले यता धोत्रेदेखिको लिएर मुन्डादेखिको लिएर चुङथुङदेखिको लिएर विभिन्न विभिन्न बगानहरू बन्द छ। यो समस्त बगानहरूलाई चाहिँ अब टी एक्टलाई अनुसार, टी एक्टको यो क्लज अनुसार हाम्रो स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले चाहिँ यी समस्त बगानहरूको समाधानको बाटोमा लाग्नुपर्छ भन्ने हामीले आशा साँचेको छौँ। र लङभ्यूको विशेष यो आन्दोलनको 3 वर्षको आन्दोलनको प्रतिफलको हिसाबमा आज आन्दोलनको एउटा यो हामीले श्रमिकहरू एक भयो भने, श्रमिकहरू सक्षम भयो भने, श्रमिकहरू निस्वार्थ रूपमा, श्रमिकहरू अनेस्ट रूपमा, इमान्दार रूपमा चाहिँ एक भयो भने चाहिँ श्रमिकहरूको यो आन्दोलनले गर्दामा चाहिँ ठुल्ठुलो चट्टानहरू पनि ढल्दो रहेछ भनेर यो प्रमाण भएको छ।
जस्तै केही दिन अगाडि लङभ्यू चियाबारीको श्रमिकहरूले अन्य अन्य जग्गातिर पनि सभाहरू गरिरहे लङभ्यू बारेमा नै, यसमा तपाईँले के कसो बुझ्नुभयो?
मतलब हेर्नुहोस्, लङभ्यूको श्रमिकहरूले गर्नुपर्ने कुराहरू सब गरिसकेको छ है। विभिन्न ठाउँमा, विभिन्न विभागमा, विभिन्न मानिसहरूलाई सबलाई हाम्रो दुखेसो, हाम्रो समस्याको, हाम्रो जति पनि सङ्कटहरू छ सब हामीले गरिसकेका छौँ। तर इलेक्सनभन्दा अगाडि चाहिँ हामीमाथि चाहिँ ठुलो विश्वासघात भएको थियो। हेर्नुहोस् त्यो, किनभने हामीले इलेक्सनभन्दा अगाडि यो आन्दोलन हामीले त्यति बेला नै हामीले सुरु गरेका थियौँ। त्यति बेला हाम्रो यहाँनिरको जो जिटिए छ, जिटिए हाम्रो जो राजेश चौहान हुनुहुन्थ्यो डेपुटी चेयरम्यान, उहाँहरूको अधीनमा अनि यहाँको ब्लक कमिटी है, बिजेपिएमको ब्लक कमिटीको चाहिँ नेतृत्वमा चाहिँ उहाँहरूले चाहिँ विभिन्न हामीलाई चिठीहरू काटेर मिटिङ गर्नुपर्छ, राम्रोसँगले अब एक भएर आन्दोलन गर्नुपर्छ भनेर हामी पनि हेर्नुहोस्, हामीलाई एकता नै बल हो भनेर हामीलाई थाहा छ। सबैजना युनियनहरू मिलेर काम गर्नुपर्छ। आउँदो दिनमा मिनिमम वेजको लागि, पर्जापट्टाको लागि हामीले एकताको नै बल हो भनेर हामीलाई त्यो पनि थाहा छ। त्यही सूत्रमा बाँधिनुपर्छ भनेर हामीले विभिन्न विभिन्न युनियनहरूसँग बात गरेर कलकत्तामा मिटिङ, हामीले यहीँ हुनुपर्छ मिटिङ भन्दा भन्दा पनि कलकत्तामै होस्, राम्रै हुन्छ, कलकत्तामा लेबर मिनिस्टर पनि हुन्छ भन्ने उस गरेर त्यसमा additional labour commissioner, assistant labour commissioner, deputy labour commissioner, विभिन्न विभिन्न डेप्युटी लेबर कमिसनर, त्यति बेलाको मलय घटक लेबर मिनिस्टरको प्रेजेन्समा चाहिँ एउटा यस्तो पिएफको गाँटो खोलिएको थियो र पिएफको गाँटो खोल्ने पश्चात चाहिँ हामीलाई फर्स्ट टाइम प्रथमपल्ट पिएफको गाँटो खोलियो भनेर चाहिँ सबैजना युनियनहरूको चाहिँ त्यहाँभित्र के कुरा भएको थियो भन्दाखेरि चाहिँ यो एग्रिमेन्ट पनि उहाँहरूले फेल गर्यो भने चाहिँ आफ्नो आफ्नो तर्फबाट प्रत्येक प्रत्येक युनियनले आफ्नो आफ्नो तर्फबाट चाहिँ चिठी लेख्छ र डिस्प्युट रेज गर्छ। लेबर डिपार्टमेन्टमा डिस्प्युट, इन्डस्ट्रियल डिस्प्युट एक्ट अनुसार डिस्प्युट रेज गर्छ भनेर भनेको थियौँ हामीले। यो कुरा भएको थियो, यसको प्रमाण मेरोमा छ, प्रमाण चाहियो भने म प्रमाण पनि दिन सक्छौँ। तर हामी जब चाहिँ 15 अप्रेलमा चाहिँ विभिन्न यो एग्रिमेन्टहरू फेल भए तापनि खालि एचपिइयुले मात्रै हामीले डिस्प्युट रेज गऱ्यौँ र अरूले कसैले पनि लिखित रूपमा डिस्प्युट रेज गरेनन्। त्यति बेला चाहिँ हामी विभिन्न विभिन्न डिभिजनमा गएर चाहिँ श्रमिकहरूलाई चाहिँ यो जनाउन गएको थियौँ कि हेर्नुहोस्, तपाईँहरूको यस्तो यस्तो कुरा भएको थियो, यस्तो यस्तो ग्रेचुटीको पैसा, पिएफको पैसा दिने कुरा भएको थियो, तर यो अब फेरि गोविन्द गर्गले तपाईँहरूलाई चाहिँ यो कोल्टी नीति खेलेको छ, त्यही कारण चाहिँ तपाईँहरू यसको निम्ति चाहिँ आवाज उठाउनुपर्छ। एचपियुले चाहिँ अब आन्दोलनमा अगाडि बढ्न आँटेको छ, तपाईँहरू पनि हाम्रो साथमा आउनुहोस् भनेर चाहिँ विभिन्न विभिन्न डिभिजनमा जो श्रमिकहरू बाहिर काम गर्न जान्छन्, श्रमिकहरू बाहिर काम गर्न जाने श्रमिकहरू सबैजना सबै कुरो देख्दैनन्, बुझ्दैनन्, सुन्दैनन् पनि, उहाँहरूलाई जनाउन र साथै प्रत्येक प्रत्येक युनियनको सेन्ट्रल कमिटीलाई हामीले चिठी पनि काटेर चाहिँ तपाईँहरू कृपया गरेर चाहिँ यसको निम्ति आवाज उठाइदिनुहोस् भनेर हेतुमा चाहिँ हामीले विभिन्न विभिन्न ठाउँमा मिटिङ गरेका हौँ।